नमस्कार, आज म तपाईहरुलाई यस भिडियोमा भर्खरै यही फागुन 2 गते प्रधानमन्त्री केपी शर्मा ओलीले सुरु गरेको जनताको जलविद्युत आयोजना कार्यक्रम के हो भन्ने बारे जानकारी दिन गइरहेको छु। नेपालको पानी जनताको लगानी सबै नेपाली विद्युतको सेयरधनी भन्ने नाराका साथ प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा जनताको जलविद्युत आयोजना कार्यक्रम सुरु गरिएको हो। यस अन्तर्गत विभिन्न 6 प्रदेशमा 19 आयोजनाका लागि पुँजी सङ्कलन गरिनेछ। सरकारले जनताको जलविद्युत कार्यक्रम मार्फत कुल 19 आयोजनाबाट 3500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। 49% जनताको सेयर सुनिश्चित गर्न सुरुमा 10% सेयर दिने गरी 1 खर्ब बराबरको विभिन्न 19 आयोजनाको सेयर जनतालाई दिने सार्वजनिक गरिएको छ। यसका लागि विभिन्न आयोजना समेत छनौट गरिसकिएको छ। उद्घाटन कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यस कार्यक्रमको पहिलो सेयर सदस्य बन्ने आफू बन्ने समेत उद्घोष गरिसक्नु भएको छ। सर्वप्रथम जनताको जलविद्युत आयोजना अन्तर्गत त्रिशुली 3B ले सेयर आह्वान गरिसकेको छ। यही चैत्र 7 गतेबाट चाहिँ यसको चाहिँ आइपिओ आउँदैछ। नुवाकोट र रसुवाको सीमा स्थित 37 मेगावाटको माथिल्लो त्रिशुली 3B जलविद्युत कम्पनी नेपाली जनताको झन्डै आधा 49% सेयर लगानीको पहिलो आयोजना हुने भएको छ। आयोजनाको इक्विटी नै सर्वसाधारणको 49% र प्रवर्धकको 51% सेयर रहनेछ। गत वर्षको फागुनदेखि निर्माण थालिएको उक्त आयोजना विक्रम सम्वत 2078 फागुन 17 भित्र सम्पन्न गर्ने लक्ष्य रहेको छ। आयोजना निर्माणका लागि रु 8 अर्ब 22 करोड 64 लाख 71 हजार लाग्ने प्रक्षेपण गरिएको छ। जनताको जलविद्युत कार्यक्रममा परेपछि नेपाली जनताको 49% तथा टेलिकम र विद्युत प्राधिकरणको 51% लगानी रहने गरी कम्पनीको सेयर संरचना प्रस्ताव गरी कम्पनी रजिस्टर कार्यालयमा सेयर संरचना परिवर्तन गरिनेछ। सोही आधारमा कम्पनीको जारी पुँजी रु 2 अर्ब 47 करोडको 15% अर्थात् रु 37 करोड 5 लाख बराबरको रु 100 अङ्कित दरको 37 लाख 5 हजार सर्वसाधारण सेयरमध्ये 3% कर्मचारीका लागि छुट्याई बाँकी 35,93,000 किता सेयर सर्वसाधारणको लागि निष्कासन गर्न लागि कम्पनीले जनाएको छ। चैत 7मा खुल्ला गरिने सेयर छिटोमा चैत 12 र ढिलोमा वैशाख 6 गतेसम्म आवेदन दिन पाउने व्यवस्था मिलाउन लागि छ। एक व्यक्तिले बढीमा 1000 कितासम्म आवेदन दिन पाउने सेयरको मूल्य रु 10 अङ्कितमा त्यसको 10% हुन आउने रु 10 मात्र तोकिएको छ। यसको अर्थ तपाईले हाल 100 किता सेयर माग गर्दा त्यसको मूल्य 10,000 को 10% अर्थात् 1000 प्रति सेयर 10 रुपैयाँ बुझाउनु पर्नेछ भने कम्पनीको भौतिक प्रगति 50% भए पश्चात बाँकी 90% अर्थात् 9,000 माग गरिनेछ। अब कसरी गर्ने त सेयरमा लगानी? जनताको जलविद्युत आयोजनाको सेयरमा कसरी लगानी गर्ने? जनताको जलविद्युत आयोजना अन्तर्गत जारी गरिने सेयर अनलाइन सिस्टम अन्तर्गत मेरो सेयर एपबाट तथा सी आश्वा सदस्य वित्तीय संस्थाबाट आवेदन दिन सकिनेछ र यसको आवेदन दिने प्रक्रिया र यस आयोजना अन्तर्गत चाहिँ छनौट भएका अन्य आयोजनाहरूको बारेमा जानकारी हामी पछिल्ला भिडियोहरूमा दिनेछौँ। हस्, धन्यवाद। यो भिडियो मन परेमा यसलाई लाइक गर्नुहोला, त्यस्तै गरी सेयर गर्नुहोला र हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला भन्दै म बिदा हुन्छु। हस् त, नमस्कार।